महिलामाथि हुने हिंसा विरुद्धको 16 दिने अभियान सोमबारदेखि देशभर लगायत कर्णालीको राजधानी वीरेन्द्रनगरमा पनि सुरु भएको छ। वीरेन्द्रनगर नगरपालिकाको अगुवाईमा सुरु भएको अभियानमा जिल्ला स्थित विभिन्न दर्जन बढी महिला बालबालिकाको क्षेत्रमा काम गर्ने सरकारी तथा गैर सरकारी संस्थाहरूले समन्वय गरेका छन्। अभियानको पहिलो दिन वीरेन्द्रनगरको मङ्गलगढी चोकबाट सुरु भएको र्याली बजार परिक्रमा गर्दै पिपल चौतारामा गएर कोणसभामा परिणत भएको थियो। कार्यक्रममा बोल्दै वीरेन्द्रनगर नगरपालिकाका उपप्रमुख मोहनमाया ढकालले समाजमा महिलामाथि हुने हिंसा बढ्दो रहेको बताउँदै महिलाका मुद्दाहरूमा राज्य जिम्मेवार हुनुपर्ने बताउनुभयो। प्रदेशको राजधानी वीरेन्द्रनगरमा पनि महिलामाथि हुने हिंसा बढिरहेकोले नगरपालिकाकै अगुवाईमै त्यस्तो न्यूनीकरणका लागि अभियान सञ्चालन गरिएको ढकालको भनाइ छ। महिलामाथि हुने हिंसा विरुद्ध सरकारले कानुन पर्याप्त बनाएको भन्दै त्यसलाई कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो।
अब राज्यले अहिलेसम्म बनेका नीति नियमहरूको पनि सही रूपले कार्यान्वयन गर्नुपर्छ, पालना गर्नुपर्छ। जति कानुनहरू बनेका छन् त्यो कानुनलाई चाहिँ व्यावहारिक रूपमा होइन, कानुनी रूपमा नै हामीले पालना गर्न सक्यौँ भने बालबालिका विरुद्ध हुने अपराधहरू, बाल हिंसा, बाल विवाहको अन्त्य, अहिले हाम्रो प्रदेशमा रहेको छाउपडी प्रथाको अन्त्य होइन, त्यसै गरेर अहिलेको नारा पनि छ बलात्कार विरुद्धको ऐक्यबद्धता भन्ने जुन समान पुस्ताको कुराहरू छ। जबसम्म यो सबै कुरामा सबैको साझा सरोकार रहन सक्दैन तबसम्म हिंसाको अन्त्य हुन सक्दैन भन्ने सोचले पनि नगरपालिकाले आजदेखि यो अभियान प्रारम्भ भएको छ। महिलाहरूलाई अधिकार स्थापित गराउने र महिला विरुद्ध देखिएका सबै खाले हिंसाको अन्त्य गर्ने र सरकार महिला हिंसाको मुद्दामा गम्भीर रूपमा लागेको छ।
कर्णाली प्रदेश सभा सदस्य पद्मा खड्काले प्रदेश सरकारले महिला हिंसा विरुद्धका कार्यक्रमका लागि आवश्यक बजेट तथा कार्यक्रम सञ्चालन गरेको बताउनुभयो। प्रदेश सरकारले गत वर्ष छोरी बुहारी लक्षित कार्यक्रम सञ्चालन गरेको र यो वर्ष पनि बैंक खाता छोरीको सुरक्षा जीवनभरिको जस्ता कार्यक्रम ल्याएको बताउनुभयो।
त्यस्ता छोरी बुहारी जसले पढ्न सकेका छैनन् ती छोरी बुहारी मूल प्रवाहीकरण कार्यक्रम हामीले गत वर्ष गरेका थियौँ। धेरै छोरी बुहारीहरूले कर्णालीमा पढ्न पाएका छन् गत वर्षबाट। कर्णालीका छोरी जन्मिए भने यो सरकारले कर्णालीका छोरीको दायित्व एउटा कर्तव्य लिनुपर्छ भनेर कर्णाली प्रदेश सरकारले ब्याङ्क खाता छोरीको सुरक्षा जीवनभरिको एउटा हामी 13 जना महिला सांसदहरूले एकदम निकै प्रयत्न गरेर निकै।
त्यस्तै महिला नेत्री हरिमाया शर्माले महिलामाथि हुने हिंसा विरुद्धको अभियानले हिंसा गर्न हुन्न भन्ने सन्देश प्रवाह गरेको बताउनुभयो। महिला हिंसा अन्त्यका लागि प्रत्येक घरबाट अभियानको सुरुवात गर्नुपर्ने उहाँको भनाइ छ।
सबै खाले हिंसा बन्द गरौँ, हिंसा अन्त्य गरौँ। हिंसा गर्नु एउटा अपराध हो, हिंसा गर्नु हुँदैन भन्ने सन्देश प्रवाहका लागि नै हामीले यस्ता खाले अभियान चलाएका छौँ। मुख्य गरी घरबाट नै हिंसा अन्त्य गर्ने अभियान थालनी गर्नुपर्छ। प्रत्येक घरले मैले लिङ्गका आधारमा अथवा महिलामाथि हुने सबै खाले हिंसा अन्त्य गर्छु, हिंसा गर्दिनँ भन्ने प्रतिबद्धता जब एउटा परिवार, जब एउटा समाज, त्यसै गरी राज्य, सबै ठाउँबाट, समुदाय सबै ठाउँबाट चाहिँ हिंसा गर्दैन र गर्नुहुन्न भन्ने प्रकारको प्रतिबद्धता आयो भने नै वास्तवमा असली रूपमा हिंसा अन्त्य गर्न सकिन्छ।
त्यस्तै महिला अधिकारकर्मी पवित्रा साईले कर्णालीमा अझै पनि बलात्कार, बालविवाह, बोक्सीको आरोप र छाउपडी जस्ता कुप्रथा विद्यमान रहेकोले महिलामाथिको हिंसा बढ्दो रहेको बताउनुभयो। यसको न्यूनीकरणका लागि राज्यले गर्नुपर्ने काम गर्न नसकेको बताउनुभयो।
जो चाहिँ विभिन्न घरेलु हिंसाको कारणले आत्महत्या गर्ने महिलाकै सङ्ख्या पुरुषको भन्दा बढी भेटेको होइन। त्यसपछि गएर यहाँ चाहिँ यौन हिंसाको कुराहरू भयो होइन। त्यसपछि गएर साथै लागुपदार्थ दुर्व्यसनीमा बालिकाहरूको पनि प्रयोगहरू बालबालिकाको एकदम अत्याधिक छ होइन। साथसाथै बालविवाहको समस्याहरू छ होइन। अनि छाउपडीको समस्या छ, जसले गर्दा महिला र बालबालिका प्रत्यक्ष रूपमा धेरै ठुलो यसले चाहिँ उनीहरूको जीवनमा प्रभाव पारेको छ होइन। प्रदेश सरकारले अहिलेसम्म कार्यगत बजेटहरू छुट्याएको छ, केही हदसम्म कार्यक्रमहरू गरिरहेको अवस्था छ। जस्तै सामाजिक विकास मन्त्रालयले, स्थानीय सरकारले कार्यक्रम गर्ने बजेटहरू छुट्याएको छ, तर लैङ्गिक हिंसा सम्बन्धीको नीतिका कुराहरू, कार्यविधिका कुराहरू अहिलेसम्म आएको अवस्था चाहिँ छैन है। बालिकाहरूको जोखिममा परेका बालबालिका सम्बन्धीको नीति छुट्टै हुनुपर्थ्यो, त्यो पनि आइरहेको अवस्था छैन।
त्यस्तै अर्का महिला अधिकारकर्मी मधुरानी ढकालले पहिलेको भन्दा केही परिवर्तन भए तापनि अझै धेरै महिलाहरू चुला चौकामै सीमित रहेको बताउनुभयो। हिंसा विरुद्ध कानुनहरू पर्याप्त बने पनि कार्यान्वयन पक्ष भने फितलो भएको ढकालको ठहर छ।
हामी चाहिँ यही नगरपालिकाभित्र पनि जाँदाखेरि कतिपय महिलाहरूमा चाहिँ आत्मबल छैन, बोल्न सक्नुहुन्न, उहाँहरूले आफ्नो नाम उठेर नाम समेत भन्न नसक्ने अवस्था यही हाम्रो वीरेन्द्रनगरमा छ भने। र अर्को कुरा चाहिँ महिला विरुद्ध हिंसाका घटनाहरू अझै पनि घटित हुँदैछन्। कानुन छ, दह्रो छ कानुन एकदमै, तर कार्यान्वयनको अवस्थामा चाहिँ अझै पनि त्यति दह्रो भएको अवस्था चाहिँ हामी देख्दैनौँ। त्यसले गर्दाखेरि अबको हाम्रो कानुन जति पनि बनेका छन् तिनको कार्यान्वयनको पक्षमा चाहिँ हामी एकदमै योजनाबद्ध तरिकाले राज्य लाग्नुपर्छ र राज्य मात्रै होइन, किनकि राज्यले मात्रै गरेर पनि हुँदैन, हाम्रो समुदायदेखि प्रत्येक नागरिकको कर्तव्यभित्र यो कुरालाई चाहिँ समावेश गर्नुपर्छ।
संयुक्त राष्ट्रसङ्घको सन् 1999को महासभाले 25 नोभेम्बरलाई महिला हिंसा विरुद्धको दिवसका रूपमा मनाउने निर्णय गरेपछि विश्वभर अभियानको रूपमा यो दिवस मनाउने गरिएको हो। महिला हिंसा विरुद्धको अभियानको यो वर्षको नारा समानताको पुस्ता, बलात्कार विरुद्धको ऐक्यबद्धता रहेको छ।